यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरम, मणिपुर अनि असममा कैयन विकास परियोजनाहरूको शिलान्यास अनि लोकार्पण गर्नुहुनेछ। पूर्व मुख्य न्यायाधीश सुशीला कार्की नेपालको अन्तरिम सरकारको नेतृत्व गर्ने पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ। भारतले नेपालमा सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकारको स्वागत गरेको छ। यूपीआईले 15 सेप्टेम्बरदेखि व्यक्तिदेखि व्यापारी दैनिक लेनदेनलाई 10 लाख रूपियाँसम्म बढ़ाएको छ। केन्द्रीय मन्त्री पीयूष गोयलले भारत र युरोपेली संघ व्यापार र सन्तुलित मुक्त व्यापार सम्झौतालाई अन्तिम रूप दिन प्रतिबद्ध रहेको भन्नुभएको छ र भारतले राष्ट्रसंघ महासभामा प्यालेस्टाइन मुद्दाको शान्तिपूर्ण समाधानको कार्यान्वयनमा न्यूयोर्क घोषणालाई समर्थन गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरम, मणिपुर र असममा कैयन विकास परियोजनाहरूको शिलान्यास अनि लोकार्पण गर्नुहुनेछ। प्रधानमन्त्रीले मिजोरमको आइजोलमा 9000 करोड़ रूपियाँ भन्दा बढ़ीको परियोजनाहरूको शिलान्यास अनि लोकार्पण गर्नुहुनेछ। यी परियोजनाहरूले रेलवे, सड़क मार्ग, ऊर्जा, खेल सहित धेरै क्षेत्रहरूमा लाभ मिल्नेछ। श्री मोदीले एक सार्वजनिक समारोहलाई पनि सम्बोधित गर्नुहुनेछ। विश्वस्तरीय पूर्वाधार अनि अन्तिम छोरसम्म कनेक्टिभिटी प्रति आफ्नो प्रतिबद्धता अनुरूप प्रधानमन्त्रीले बैराबी सैराङ नयाँ रेलवे लाइनको शुभारम्भ गर्नुहुनेछ। यसमा 8000 करोड़ रूपियाँ भन्दा बढ़ीको लागत आएको छ। यस रेल लाइनमा 45 सुरुङ बनाइएको छ, जसमा 55 ठूला पुल र 88 सानो पुल पनि सामेल छन्। विशेष जानकारी हाम्रा संवाददाताबाट।
51 किलोमीटर से अधिक की इस रेल लाइन परियोजना के शुरू होने से मिजोरम की राजधानी आइजोल पहली बार भारतीय रेल नेटवर्क से जुड़ेगी। इस परियोजना के साथ ही आइजोल गुवाहाटी, अगरतला और ईटानगर के बाद भारतीय रेल नेटवर्क से जुड़ने वाला पूर्वोत्तर का चौथा राजधानी शहर बन जाएगा। इसके जरिए व्यापार, पर्यटन और आर्थिक विकास के नए रास्ते खुलेंगे। इस परियोजना से रेलवे स्टेशनों के पास रोजगार और व्यावसायिक अवसर उत्पन्न होंगे और लघु उद्योगों को भी बढ़ावा मिलेगा। इस अवसर पर प्रधानमंत्री 3 नई एक्सप्रेस ट्रेनों को भी हरी झंडी दिखाएंगे, जिनमें सारंग दिल्ली राजधानी एक्सप्रेस, सारंग गुवाहाटी एक्सप्रेस और सारंग कोलकाता एक्सप्रेस शामिल हैं। आनंद कुमार, आकाशवाणी समाचार, आइजोल।
प्रधानमन्त्रीले मणिपुरमा 8,500 करोड़ रूपियाँ भन्दा बढ़ीको विकास परियोजनाहरूको शिलान्यास अनि लोकार्पण गर्नुहुनेछ। श्री मोदीले आज दिउँसो चुराचाँदपुरमा 7,300 करोड़ रूपियाँ भन्दा बढ़ीको परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। त्यसपछि बेलुकी प्रधानमन्त्री मोदीले असमको गुवाहाटीमा भारत रत्न डाक्टर भूपेन हजारिकाको 100औं जयन्ती समारोहमा सहभागिता जनाउनुहुनेछ। प्रधानमन्त्रीले भोलि राज्यमा 18,530 करोड़ रूपियाँ भन्दा बढ़ीको प्रमुख पूर्वाधार अनि औद्योगिक विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। सोमबार प्रधानमन्त्रीले पश्चिम बंगालको कोलकातामा 16औं संयुक्त कमाण्डरहरूको सम्मेलन 2025 को शुभारम्भ गर्नुहुनेछ। त्यसपछि श्री मोदीले बिहारको पूर्णिया हवाई अड्डाको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। रेल मन्त्री अश्विनी वैष्णवले बैराबी सैराङ रेलवे लाइनको आज हुने उद्घाटनलाई मिजोरमको लागि एक ऐतिहासिक उपलब्धि बताउनु भएको छ। यो रेलवे लाइनले इतिहासमा पहिलो पटक मिजोरमको राजधानी आइजोललाई भारतीय रेल नेटवर्कसित जोड्नेछ। आइजोल नजिकैको सैराङ रेलवे स्टेशनमा श्री वैष्णवले परियोजनाको बारे जानकारी दिनुभयो।
Bairabi Sairang project is a very important project for connecting Mizoram with the railway network. This project has been constructed under great challenges. So there is a new tunneling method which has been created in this project from Bairabi to Sairang. In a distance of 51 kilometers, there are 45 tunnels and 55 bridges. So these are very complex projects. One of the bridges is actually taller than the Qutub Minar.
Rail मन्त्रीले भन्नुभयो, नरेन्द्र मोदी सरकारको अधीनमा वर्ष 2014 देखि पूर्वोत्तरका लागि रेलवेको वित्त पोषणमा 5 गुणा वृद्धि भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, ज्ञान भारतम मिशन भारतको संस्कृति, साहित्य र चेतनाको आवाज बन्नका लागि तयार छ। नयाँ दिल्लीमा ज्ञान भारतमबारे अन्तर्राष्ट्रिय सम्मेलनमा उपस्थित जनसमूहलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारतसित लगभग 1 करोड़ पाण्डुलिपिहरूको विश्वकै सबैभन्दा ठूलो संग्रह छ। प्रधानमन्त्रीले ज्ञान भारतम मिशनका लागि सबै देशवासीहरूलाई बधाई दिनुभएको छ। पूर्व मुख्य न्यायाधीश सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले हिजो राति काठमाडौँमा अन्तरिम सरकारको प्रधानमन्त्रीको तवरमा शपथ ग्रहण गराउनुभयो।
पूर्व न्यायाधीश सुशीला कार्की ने नेपाल के नए प्रधानमंत्री के रूप में शपथ ग्रहण किया है। नेपाल के राष्ट्रपति रामचंद्र पौडेल ने उन्हें शीतल निवास में गोपनीयता की शपथ दिलाई है। जेनजी की मांगों के अनुकूल संसद को भंग कर अंतरिम सरकार का गठन होना था, जिसकी मुखिया के रूप में सुशीला कार्की ने गोपनीयता की शपथ ली है। अब उन पर अंतरिम सरकार की जिम्मेदारियां हैं और उन्हें जल्द ही नेपाल में चुनाव करवाने होंगे। श्वेता सिंह, आकाशवाणी समाचार, काठमांडू।
प्रमुख सोशल मीडिया प्लेटफर्महरूमा सरकारी प्रतिबन्ध र भ्रष्टाचार विरूद्ध आक्रोशका कारण विरोध प्रदर्शन शुरू भएको थियो। यी घातक झडपहरूमा कैयन मानिसहरूले ज्यान गुमाए र केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गर्ने सम्भावना छ। यसपछि नयाँ प्रधानमन्त्रीले अन्तरिम सरकारमा युवा प्रतिनिधिहरू सहित आफ्नो टीम गठन गर्नुहुनेछ। भारतले नेपालमा श्रीमती सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकारको स्वागत गरेको छ। विदेश मन्त्रालयले यसले नेपालमा शान्ति र स्थिरतालाई बढ़ावा दिने बताएको छ। मन्त्रालयले भनेको छ, नजिकैको छिमेकी एक लोकतान्त्रिक देश र दीर्घकालीन विकास साझेदारीको रूपमा भारतले दुवै देशका जनताको कल्याण र समृद्धिको लागि नेपालका साथ मिलेर काम गर्न जारी राख्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। भारतीय राष्ट्रिय भुक्तान निगमले एकीकृत भुक्तान इन्टरफेस यूपीआईमा व्यक्तिदेखि व्यापारी लेनदेनको सीमा बढ़ाएर 10 लाख रूपियाँ प्रतिदिन गरेको छ। यो बदलाव 15 सेप्टेम्बरदेखि लागू हुनेछ। खरीददारीका लागि ठूलो डिजिटल भुक्तानीलाई सजिलो अनि अधिक सुरक्षित बनाउनका लागि यो बदलाव गरिएको हो। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, भारत युरोपलाई एक विश्वसनीय साझेदार, अहम सहयोगी अनि कानूनको शासन, स्थिरता, गुणवत्ता मानकहरू र समावेशी विकासका लागि प्रतिबद्ध मित्र मान्दछ। नयाँ दिल्लीमा भारत युरोपेली संघ मुक्त व्यापार सम्झौतामा संयुक्त मन्त्रीस्तरीय व्यावसायिक संवादमा उहाँले भन्नुभयो, यस साझेदारीलाई केवल व्यापार विस्तारको सन्दर्भमा मात्र नहेरेर विश्वव्यापी व्यापक सकारात्मक प्रभावको सन्दर्भमा हेरिनुपर्छ। भारतले राष्ट्रसंघ महासभामा प्यालेस्टाइन मुद्दाको शान्तिपूर्ण समाधानको कार्यान्वयनमा न्यूयोर्क घोषणालाई समर्थन गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। फ्रान्सको यस प्रस्तावको पक्षमा हिजो 142 देशहरू तथा विरोधमा 10 देशले मतदान गरे। 12 देशले मतदानमा भाग लिएनन्। विरोधमा मतदान गर्ने देशहरूमा अर्जेन्टिना, हंगरी, इजरायल र अमेरिका सामेल छन्। जापानको शतायु अर्थात 100 वर्ष उमेर पुगेकाहरूको जनसंख्याले 99,000 भन्दा बढ़ीको नयाँ रेकर्ड बनाएको छ। सरकारले हिजो जारी गरेको तथ्याङ्क अनुसार 100 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूको संख्या लगातार 55औं वर्ष बढ़ेर रेकर्ड 99,763 पुगेको छ। स्वास्थ्य, श्रम र कल्याण मन्त्रालय अनुसार 100 वा यसभन्दा अधिक आयुका मानिसहरूमा लगभग 88% महिलाहरू छन्। यो डाटा यस्तो समयमा जारी गरिएको छ जब जापानले आगामी साता वृद्धहरूको सम्मान दिवसको छुट्टी मनाउन गइरहेको छ। जापान सरकारले 1963मा शताब्दी सर्वेक्षण शुरू गरेको थियो। पाकिस्तानले हिजो राति दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा ग्रुप ए को खेलमा ओमानलाई 93 रनले पराजित गरी एशिया कपमा आफ्नो अभियानको उत्कृष्ट शुरूआत गरेको छ। समरकन्दमा हिजो भएको फिडे ग्राण्ड स्विस चेस टुर्नामेन्टको आठौं चरणमा भारतीय ग्राण्ड मास्टर एवं विश्व च्याम्पियन डी गुकेश र दिव्या देशमुखको बाजी ड्रमा समाप्त भयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मिजोरम, मणिपुर अनि असममा कैयन विकास परियोजनाहरूको शिलान्यास अनि लोकार्पण गर्नुहुनेछ। पूर्व मुख्य न्यायाधीश सुशीला कार्की नेपालको अन्तरिम सरकारको नेतृत्व गर्ने पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ। भारतले नेपालमा सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकारको स्वागत गरेको छ। युपीआईले 15 सेप्टेम्बरदेखि व्यक्तिदेखि व्यापारी दैनिक लेनदेनलाई 10 लाख रूपियाँसम्म बढ़ाएको छ र भारतले राष्ट्रसंघ महासभामा प्यालेस्टाइन मुद्दाको शान्तिपूर्ण समाधानको कार्यान्वयनमा न्यूयोर्क घोषणालाई समर्थन गर्ने प्रस्तावको पक्षमा मतदान गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।